नमस्ते साथीहरू, मेरो च्यानल धीरज शाहमा यहाँहरूलाई स्वागत छ। आज मैले गोल्डन जुब्ली स्कलरसिप बारे केही नयाँ अपडेट लिएर उपस्थित भएको छु। सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला। केही दिनदेखि तपाईँहरूले मलाई कमेन्ट बक्समा र मेसेन्जरमा सोध्दै हुनुहुन्थ्यो कि गोल्डन जुब्ली स्कलरसिपको रिजल्ट कहिले आउँछ र तपाईँहरूको लागि गुड न्युज आइसकेको छ। गुड न्युज यो छ कि इन्डियन एम्बेसीले गोल्डन जुब्ली स्कलरसिपको रिजल्ट निकालिसकेको छ र एज अ प्रुफ मसँग एउटा स्क्रिनसट रहेको छ, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, 2020-21को 19th ब्याचको रिजल्ट निस्किसकेको छ। र एउटा अझै कुरा भन्न चाहन्छु कि रिजल्ट कतै पब्लिकली पब्लिस चाहिँ हुँदैन, तर सेलेक्टेड स्टुडेन्टहरूलाई मेल जान्छ। सो तपाईँले जुन मेलबाट रेजिस्टर गर्नुभएको थियो अथवा मेल एड्रेस फिलअप गर्दाखेरि दिनुभएको थियो, त्यसमा चेक गर्नुहोला। यदि तपाईँलाई इन्डियन एम्बेसीबाट मेल आएको छ भने तपाईँ सेलेक्टेड हुनुभएको छ र जसको मेल आएको छैन भने तपाईँहरू सेलेक्टेड हुनु भएन भनेर बुझ्नुपर्ने हुन्छ। मेलमा केही स्टेप्सहरू भनिएको हुन्छ, जुन तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। मैले यस भिडियोमा त्यसबारे एक्सप्लेन गरिदिनेछु, जसले गर्दा नाम निस्केकाहरूलाई अगाडि प्रोसेस बढाउन अथवा अगाडि प्रोसेस के गर्ने त्यसको बारेमा बुझ्न सजिलो हुनेछ। जो जो स्टुडेन्ट सेलेक्ट हुनुहुन्छ, उहाँ चाहिँ मेल पाउनु नै हुन्छ र मेलमा चाहिँ तपाईँहरूले अकाउन्ट नम्बर एउटा पाउनुहुन्छ, जुन तपाईँहरूले एसबिआई ब्याङ्कमा गएर त्यो अकाउन्ट नम्बरको चाहिँ अकाउन्ट खोलाउनु पर्ने हुन्छ। यहाँ मैले हाइड गरेको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ तपाईँहरूको मेलमा चाहिँ अकाउन्ट नम्बर यहाँ आउनेछ र अकाउन्ट खोलाउँदाखेरि के के कुराहरू लग्नुपर्ने हुन्छ, के के कुरा गर्नुपर्ने हुन्छ, अब त्यसको बारेमा म भन्न गइराखेको छु। सबैभन्दा पहिला त तपाईँको जिमेलमा जुन मेल गएको हुन्छ, त्यसको स्क्रिनसट लग्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको पासपोर्ट साइज फोटो 3वटा लग्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँको आइडी कार्ड, जुन कलेजमा तपाईँ पढ्दै हुनुहुन्छ त्यसको आइडी कार्ड तपाईँहरूसँग होला, त्यो आइडी कार्ड र त्यसको फोटो कपी पनि लग्नुपर्ने हुन्छ। त्यसरी नै यदि तपाईँको सिटिजनसिप बनिसकेको छ भने तपाईँ आफ्नो सिटिजनसिप लग्नुपर्ने हुन्छ, अथवा छैन भने तपाईँको प्यारेन्ट्सको सिटिजनसिप सर्टिफिकेट लग्नुपर्ने हुन्छ। त्यसको ओरिजिनल र फोटोकपी दुइटै लग्नुपर्ने हुन्छ र त्यसको साथसाथै तपाईँको प्यारेन्ट्सले पनि लग्नुपर्ने हुन्छ, किनभने ब्याङ्क अकाउन्ट खोलाउँदाखेरि यदि तपाईँको सिटिजनसिप सर्टिफिकेट छ भने तपाईँकै नामबाट खुल्छ, छैन भने तपाईँको प्यारेन्ट्सको जोइन्ट अकाउन्ट तपाईँहरूले खोलाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले सिम्पली ब्याङ्कमा पुगिसकेपछि उहाँहरूले तपाईँहरूलाई गाइड गरिदिनु हुनेछ। र एउटा चाहिँ केही तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ, करेन्टली कहाँ बस्दै हुनुहुन्छ, त्यो भेरिफाईको लागि कुनै डकुमेन्ट लग्न सक्नुहुन्छ, जस्तै कुनै सर्टिफिकेट छ भने त्यो लग्न सक्नुहुन्छ अथवा त्यो आइडी कार्डले नै तपाईँको एज अ करेन्ट एड्रेसको लागि काम गर्न सक्छ। यो भयो इनिसियल प्रोसेस, जुन तपाईँहरू यदि सेलेक्टेड हुनुभयो भने एसबिआई ब्याङ्कमा गएर अकाउन्ट खोलाउनु पर्ने हुन्छ र तपाईँको फर्स्ट इयरको अमाउन्ट चाहिँ इन्डियन एम्बेसीले राखिदिनेछ र त्यसपछि अर्को इयरदेखि तपाईँहरूले पाउनको लागि अर्को कुरा गर्नुपर्ने हुन्छ, जुन म अगाडि भन्न गइराखेको छु। यहाँ भनिएको छ कि नेक्स्ट इयरदेखि इन्स्टलमेन्ट पाउनको लागि तपाईँहरूले यो इयरको भन्नाले अब जुन दुईटा सेमेस्टर तपाईँहरूले पास गर्नुहुन्छ अथवा तपाईँहरूको एक्जाम इयरली छ भने जुन एउटा इयर पास गर्नुहुन्छ त्यसको चाहिँ मार्कसिट र कलेजबाट तपाईँहरूले पास हुनुभएको छ अथवा कुन सेमेस्टरमा करेन्टली हुनुहुन्छ त्यसको चाहिँ लेटर लेखाएर अनि मार्कसिट सहित तपाईँहरूले इन्डियन एम्बेसी अफ काठमाडौँ अथवा वीरगन्जमा गएर सब्मिट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले सिम्पली मेल पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले सिम्पली फिजिकली गएर त्यहाँ सब्मिट गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो एड्रेसहरू लेख्नुपर्ने हुन्छ, जस्तै तपाईँहरूले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ, प्यारेन्ट्सको पनि फुल नेम राख्नुपर्ने हुन्छ, contact number, Golden Jubilee scholarship registration number र त्यसपछि कुन कोर्स छ त्यो सबै फुल इन्फर्मेसन जुन तपाईँले मेलमा पाउनुहुन्छ त्यो सबै फुल इन्फर्मेसन एउटा कभरमा माथि लेखेर अनि मात्र सबमिट गर्नुपर्ने हुन्छ। सो साथीहरू, आजको भिडियोमा यति नै रहेको छ। तपाईँहरूलाई यस रिलेटेड केही क्वेरी छ भने तल कमेन्ट सेक्सनमा मलाई सोध्न सक्नुहुन्छ र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, केही क्वेरी भएमा तल कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। साथसाथै मेरो सोसियल मिडिया अकाउन्टको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखेको छु। तपाईँहरूलाई केही क्वेरी भएमा त्यहाँ पनि मसँग कनेक्ट भएर क्वेरीहरू सोध्न सक्नुहुन्छ। Thank you all, stay safe, stay connected.